नेपालीहरूको महान चाड दशैं र तिहार नजिकिँदै गर्दा विभिन्न जिल्लाबाट राजधानीमा बस्ने मानिसहरू आफ्नो घर फर्किने जोहो गर्न थालेका छन्। जब दशैं र तिहार नजिकिन्छ तब मानिसहरूलाई कर्मथलोबाट जन्मथलोमा जाने हतारोले सताउँछ। यही समयमा विभिन्न किसिमका अपराध पनि बढ्ने भएकाले सबैलाई शान्तसँग घर पुग्न र शान्त मनले बस्ने वातावरण बनाउन राज्य व्यवस्था तथा सुशासन समितिले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले बडा दशैं, दीपावली, नेपाल सम्बत, छठ लगायत राष्ट्रिय पर्वमा सुरक्षा लगायतको उचित व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले नेपालीको महान पर्वमा उपत्यकाबाट लाखौं मानिस चाड मनाउन आफ्नो घर फर्कने भएकाले हुन सक्ने आपराधिक घटना, चोरी लगायत नियन्त्रण गर्न निर्देशन दिएको जनाइएको छ।
यो सीमा क्षेत्रमा खास गरी म सीमा क्षेत्रकै प्रतिनिधिका हैसियतले यति बेला अरू कुराहरू सबै मान्य मन्त्रीज्यूले समेट्नु भएको छ र हाम्रो ऊभित्र पनि आएको छ, मैले हेरेँ। तर त्यति बेला यो लागु औषध यही बेला हो, किन भन्दा सबै दसैँ मनाइरहेको बेला लागु औषध भित्रिने, आपराधिक अनि विभिन्न खालका खर खजानाहरू भित्रिने, अपराधसँग संलग्न के अरे सम्बन्धित गतिविधिहरू हुने भएको हुनाले सीमालाई अलि बढीभन्दा बढी कडाइ गर्नुपर्छ र त्यसलाई नियन्त्रण गर्नका लागि पनि यतातिर सरकारको गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने म चाहन्छु। आज खास गरी म जुन जिल्लाबाट प्रतिनिधित्व गर्छु त्यहाँ धेरै पछिल्लो चरणमा सशस्त्र लगायतको सुरक्षा निकायको एउटा पहल प्रयत्नले नियन्त्रण त भएको छ, तर अझै जुन हदमा हुनुपर्ने हो पारिपट्टिको सीमाको कारणले, खुल्ला सीमाको कारणले गर्दा इन्डियनहरूले उत्पादन गर्ने र जम्मै नेपाली बजारमा नेपाली युवाहरू आज सबै कुलतमा फसिरहेको हुनाले यो मौका छोपेर उनीहरूले यो खालको अपराध गर्ने भएको हुनाले लागु औषध सम्बन्धी खास गरी मान्य मन्त्रीज्यूको अघिको उसमा यसलाई समेटियोस् र यसमा ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु।
खास गरी बिदा मनाएर आउनेहरूलाई पछि लाग्छन् क्या यो डकैती गर्नेहरूले पनि तिनीहरूलाई नै लक्ष्य बनाइराखेका हुन्छ। त्यसकारण त्यसलाई विशेष रूपले ध्यान दिनुपर्ला भन्ने मलाई लाग्छ। अर्को कुरा ड्राइभरहरूको यो सवारी साधनको चेकिङमा हामीले हेर्छौँ, एक्सिडेन्टको प्रमुख कारण के हो भनेर पनि धेरै आयोगहरू भन्छन्, कारणहरू भन्छन्, तर त्यसलाई हामीले फलोअप गरिरहेका देखिँदैन वास्तवमा। त्यो न यातायात व्यवस्था मन्त्रालयले गर्न सकेका छ, न प्रहरीले नै त्यसलाई अलिक कडाइ गर्ने हो भने लागू हुन सक्थ्यो। के भने लामो दूरीमा दुईटा ड्राइभर हुनुपर्छ भन्ने नियम छ अरे, तर एउटैले चलाइरहेका हुन्छ, एउटैले चलाउँदा निदाउने सम्भावना ज्यादा हुने भयो, निदाएर अथवा लापरवाही कारणले एक्सिडेन्ट भइरहेका छन् भन्ने हरेक प्रतिवेदनले भन्छ, तर लागू हुन सकिरहेका छैन। त्यसकारण प्रहरीले एउटा ध्यान अझ दिनुपर्ने छ कि दुईटा छ कि छैन ड्राइभरहरू, छैन भने त रोक्नुहोस् भन्ने खतरा, यत्रो ज्यान आफ्नो हातमा लिएर हिँड्दैछौ, दुईटा हो भने राख भन्नु नै पर्यो।
लामो तथा छोटो दूरीका सवारीमा सरकारले तोकेभन्दा बढी भाडा लिए कारबाही गर्न समितिले निर्देशन दिएको छ। सडकको अवस्थाका बारेमा बेलैमा ध्यान दिई सवारी दुर्घटना लगायत हुन सक्ने घटना नहुने व्यवस्था मिलाउन सरकारवाला निकायसँग समन्वय गरी काम गर्न समितिले भनेको छ। भारतमा काम गर्न जाने नेपालीले ल्याउने रु 500 र रु 1000का नोट नचल्दा चाडबाडमा समस्या हुने भएकाले साटे व्यवस्था मिलाउन सरकारवाला निकायलाई निर्देशन दिइएको सभापति श्रेष्ठको भनाइ छ।
चाडबाडको बेलामा आरामसँग चाहिँ चाडबाड मनाउन पाओस् र एउटा सुरक्षित छु भन्ने खालको अनुभूति पनि गर्न पाओस् भन्ने मुख्य चासोको विषय हो र समितिको मुख्य सरोकारको विषय यो हो भन्ने हाम्रो भनाइ हो। तसर्थ अहिले जुन किसिमबाट चाहिँ नाकामा हुने चाहिँ विशेष गरेर लुटपाटका घटनाहरू छ, त्यसमा चाहिँ गम्भीर रूपबाट अपनाउनु पर्ने मेजर्सहरू के के हुन सक्छ त्यो तत्कालै अपनाउनु पर्दछ। र जुन चाहिँ सचिवजी आफैले पनि भन्नुभयो भारतीय नोटको कुराहरू, यसको लागि समितिबाट के भूमिका खेल्दाखेरि यसलाई समाधान गर्न सकिन्छ, समिति तयार छ भन्ने कुराहरू पनि यहाँहरूको सामु राख्न चाहन्छु। र तत्कालै बसेर दुई पैसा कमाएर ल्याएर चाड मनाउने भन्दाखेरि अर्को थप चाहिँ तनावमा बस्नुपर्ने स्थितिको चाहिँ अन्त हुनुपर्दछ। यो दोधारे अर्थ मन्त्रालयको दोधारे नीतिबाट चाहिँ जनताले अनाहकमा दुःख पाउने खालको स्थितिको अन्त गर्नको लागि तत्काल पहल गरिनुपर्दछ।
बैठकमा गृहमन्त्री रामबहादुर थापाले चाडबाडका समयमा देशैभरको शान्ति सुरक्षा सुदृढ गराइने बताए। सर्वसाधारणको यात्रा सुरक्षित बनाउन र शान्ति सुव्यवस्था कायम गर्न गृह मन्त्रालय चुस्त रहेको उनको भनाइ छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग समन्वय गरी लामो दूरीको यात्रामा दुईवटा चालक राख्ने व्यवस्थालाई पूर्णतः कार्यान्वयन गराइने।
किनभने आउने स्तरको छ। त्यसलाई अलिकति आर्थिक सहयोग व्यवस्था भन्नुमा अलिकति सहयोग है।
अन्तमा आउँदै गरेको महान चाड दशैं, तिहार, छठ पर्व हर्षोल्लासका साथ मनाउन माननीय सभापतिज्यू मार्फत माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्दै यस अवसरमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
त्यसको लागि आइदिएको हो। भारतीय नैसर्गिक
साथै गृह मन्त्रालय शान्ति सुरक्षा कायम गर्न हरदम प्रयत्नरत छ र यसमा सबैबाट सहयोग प्राप्त हुनेमा विश्वस्त पनि छ। धन्यवाद। यही नै अहिलेको हामीले सुरक्षा योजना सुरक्षा निकायले बनाएको यही अन्तर्गत नै अहिले तयारी भइरहेछ र त्यो कार्यान्वयन पनि भइरहेछ। विशेष गरेर यो समय सबैभन्दा बढी चाहिँ जनपरिचालन हुने चाहिँ अब देश बाहिरबाट अब आउने, अब उपत्यकाबाट बाहिर जाने, फेरि चाहिँ त्यो पर्व सकिएपछि फेरि चाहिँ बाहिर जाने, भित्र आउने, यो क्रम पनि यो अवधिमा यो असोज कार्तिकको मध्यसम्ममा अत्यन्त हुनुभएको हुनाले सुरक्षाको चुनौतीहरू पनि अलिक बढ्ने गरेको छ।
त्यहाँ भारतीय शम्भुदाहा भन्ने कलाकार छ नि, पुरानो कलाकार फेमस शम्भुदाहा भन्ने, त्यो कलाकारहरू त्यसले यहाँ ल्याएर अलिकति सहयोग कलाकार छ कि के थाहा छ। त्यो मैले
र विगतमा हामीले चाहिँ अब यसलाई अलिक व्यवस्थित गर्ने, कुनै पनि चाहिँ त्यस किसिमको दुर्घटनाहरूबाट कमभन्दा कम क्षति होस् भन्नको निम्ति योजनाहरू तयार पार्दै आइएको छ र अहिले पनि ती योजनाहरूलाई हामीले अझ बढी अहिलेको परिस्थिति अनुसार अलि बढी डेभलप गरेको छ, त्यो अनुसार अहिले कामहरू भइरहेको छ।
2000 दिइसकेको छु। त्यसबाट मम्बई पनि दसैँ नै आउँछ शम्भुदाहा भन्ने। दसैँमा आउँछ दसैँ। पहिला पहिला पालो त्यो।
बैठकमा गृह सचिव प्रेमकुमार राईले चाडपर्वका बेला सवारी साधनमा हुने हिंसा र लुटपाटका घटनालाई न्यूनीकरण गर्न तयार रहेको बताए।
र सार्वजनिक सवारी साधनमा हुने अर्को हामीले महिला हिंसा, लैङ्गिक हिंसा रोक्न पनि प्रहरीले विशेष अभियान चाहिँ समुदाय साझेदारी अभियानबाट चाहिँ सञ्चालन गरेको छ। बसभित्रै पनि अब त्यो खालको चाहिँ एउटा चाहिँ तपाईँको चेतनामूलक कार्य ऊहरू चाहिँ सुनाइदिइराखेको अवस्था छ, बाहिर पनि सुनाइदिएको छ। र हामीले त्यो उहाँहरूलाई पनि अब भनौँ न ड्राइभरहरूलाई पनि त्यो खालको भयो भने त्यस्ता मान्छेलाई निकालिदिने भन्ने खालको चेतना जागरण चाहिँ गराइराखेको अवस्था हो। अब अर्को जुवा तासका कुराहरू, लागु औषध र चाहिँ मेलाहरू हुन्छन्, लाग्छन्, त्यसमा पनि झैझगडा हुन सक्ने सम्भावना छ। त्यस्तो दृष्टिकोण गर्दाखेरि त्यसमा सुरक्षालाई चाहिँ चुस्त दुरुस्त चाहिँ बनाएर लैजाने भन्ने खालको कुरो पनि हामीले चाहिँ एउटा चाहिँ कार्यक्रमहरूलाई हामीले अगाडि लगिराखेको अवस्था छ। र यो अब तिहारमा पटका, आतसबाजी पड्काउने कुराहरूलाई पनि नियन्त्रण गर्नलाई चाहिँ यो व्यवस्था गरिएको छ। र अर्को एउटा चोरी निकासी त्यतिखेर हुन्छ बढी र चाहिँ त्यसमा हामीले चाहिँ अझ सतर्कतापूर्वक अन्य खालका विकृतिहरू, विस्फोटक पदार्थहरू पनि भित्राउन सक्ने सम्भावना छ। त्यसलाई हामीले चेकिङमा कडाइ गरेका छौँ, किनभने दसैँ तिहारकै अवस्थामा चाहिँ त्यो हुन सक्ने सम्भावना। तर त्यो चेकिङ गर्दाखेरि फेरि केही मान्छेहरूले दसैँ तिहारमा चाहिँ दुई चारवटा लुगा कपडा ल्याउँदाखेरि पनि त्यसलाई चाहिँ खोज्ने, दुःख दिने, 1-2 किलो चिनी ल्याउँदा खालका त्यस्ता खालको अवस्था पनि सिर्जना नहोस् भन्नेमा पनि हामीले सचेतना अप्नाउनु भनेर हामीले आफ्ना सुरक्षाकर्मीलाई चाहिँ दिइराखेको अवस्था छ।
उनले 500 र 1000 रुपैयाँको भारतीय नोट नेपालमा नचल्ने भएकाले त्यस्ता नोटबारे के गर्ने भन्नेमा अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले अझै प्रश्न नपार्दा समस्या भएको बताए।
भारतीय प्रहरीबाट पनि उहाँहरूले चाहिँ शास्ति खाने र नेपालभित्र छिरेपछि नेपाल प्रहरीको पनि शास्ति खाने अवस्था छ। त्यो खालको स्थिति होइन, यताका प्रहरीले उताकोलाई पनि दुःख नदियोस् भन्ने किसिमले चाहिँ सहजीकरण गर्नुपर्छ। यसपालि त्यो खालको चाहिँ कुनै खालको कम्प्लेन नआओस् भन्ने हिसाबमा हामीले निर्देशन दिइसकेको अवस्था छ। तर एउटा कुरोमा चाहिँ नि यहाँबाट पनि निर्देशन हुनुपर्छ भन्ने मलाई लागेको एउटामा कन्फ्युज भएको अवस्था छ। यो भारतमा 2000को नोट चल्छ, 1000को नोट चल्छ, 500को नोट चल्छ र अब नेपालमा त्यो चल्दैन। नेपालमा ल्याइसकेपछि त्यो अवैधको रूपमा चाहिँ रहन्छ र नेपालमा अहिले अवैध भन्नाले अवैध भन्न सकिँदैन। यहाँ ल्याइसकेपछि त्यो चल्दैन, नचलिसकेपछि यहाँ चाहिँ नि तपाईँले किन ल्याउनु भयो, 2000 कहाँबाट आयो, 1000 कहाँबाट आयो, 500 कहाँबाट आयो भनेर दुःख दिने चाहिँ नि खालको प्रवृत्ति बढ्न सक्ने सम्भावना चाहिँ रहेको र यसलाई चेतना जागरण कसरी गर्ने भनेर हामीलाई चाहिँ लागेको र मैले अर्थ मन्त्रालयलाई हामीले भनेका छौँ। अर्थ मन्त्रालयले त्यसलाई भन्नु पऱ्यो, लिने भए लिने भन्नु पऱ्यो। अब नलिने भनिसकेपछि अब त्यो उहाँहरूले त बोकेर आउनुहुन्छ, इन्डियामा जस्तै सोच्नुहुन्छ, त्यो कारणले गर्दा त्यो पैसामा दुःख पाउने सम्भावना चाहिँ देखिएको अवस्था छ। र त्यो रकम चाहिँ 2000, 1000, 500को पैसाको आधारमा चाहिँ यहाँ हाम्रै चाहिँ सुरक्षाकर्मी र अन्य प्रशासनिक निकायबाट पनि दुःख दिने सम्भावना रहेकोले यसलाई कसरी निरूपण गर्ने भन्ने कुरो अर्थले भन्नु पऱ्यो, राष्ट्र ब्याङ्कले भन्नु पऱ्यो। तपाईँले चल्नेमा चल्ने भनिदिनुपर्छ, किनभने त्यो उहाँ चलिरहेको छ भने चल्ने भन्नु पऱ्यो।
यदि ब्यान्ड हो भने ब्यान्ड भनिदिनु पर्यो, हामी केही पनि भनेका छैनौँ। त्यसैले यो कुरोले पनि एउटा चाहिँ दुःख पाउने सम्भावना देखिएको छ। यसमा अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कसँग चाहिँ अलिकति चाहिँ हामीले सहजीकरण गरेका छौँ। हजुरहरूको पनि त्यसमा अझ साथ भयो भने त्यसले चाहिँ एउटा मूर्त रूप लिन्छ भन्ने मलाई लाग्छ।
नेपालमा भौतिक पूर्वाधारको विकाससँगै सहरीकरण पनि बढ्दै गएको छ। गाउँहरू सहर बन्दै जाँदा फोहोर व्यवस्थापन चुनौती बन्न थालेको छ। तर धनकुटा नगरपालिकाले फोहोर व्यवस्थापनमा पाएको सफलता भने फरक पहिचान पाएको छ। करिब 30 रोपनी क्षेत्रफलमा फैलिएको फोहोर मैला व्यवस्थापन केन्द्रले नगरबाट निस्कने फोहोरको मात्रालाई 30 वर्षसम्म धान्न सक्ने जनाएको छ। मिथेन ग्यास उत्सर्जन रहित दावी गरिएको केन्द्रमा सदरमुकाम धनकुटा बजार र हिलेबाट दैनिक 22.5 घनमिटर फोहोर जम्मा हुने गर्दछ। नगरपालिकाले मानव शौचालय तथा घरबाट निस्कने र गल्ने फोहोरलाई कम्पोस्ट मलका लागि प्रयोग गर्दै आएको छ। कागज, काँच, प्लास्टिक र धातुजन्य फोहोर छुट्याएर बिक्री गरिन्छ। धनकुटा नगरपालिका नगर प्रमुख चिन्तन तामाङ नगरका नागरिक सचेत भएकै कारण फोहोर मैला व्यवस्थापनमा धनकुटा नगरपालिका अन्य नगरपालिका भन्दा अब्बल रहेको बताए।
फोहोर मैला हामी घरबाटै सेग्रिगेसन गर्छौँ र हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनीहरूले फोहोरलाई सेग्रिगेसन गरेर कुहिने र नकुहिने छुट्याएर हाम्रो महिलाहरू फोहोर मैलाहरू सङ्कलन हुन्छ र हामीले डम्पिङ साइटमा लाँदाखेरि नकुहिने फोहोर मात्रै पुग्दछ र कुहिने फोहोरहरू घर घरमै मलहरू बनाउने कामहरू हुन्छ। र यसरी धनकुटा नगरवासी जनताहरूले चाहिँ जुन खालको एउटा फोहोर मैलामा सचेत हुनुहुन्छ त्यो कारणले गर्दाखेरि हामी सफल भएका छौँ।
तत्कालीन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 2074 सालमा गरेको सफा सहरको मूल्याङ्कनका हिसाबले धनकुटा काठमाडौँ, पोखरा, दाङ, पाल्पा लगायत नगरभन्दा उत्कृष्ट मानेको थियो। घरबाट निस्कने फोहोरको मात्रा घटाउन धनकुटा नगरपालिकाले नगरका हरेक घरमा गडेउला पालन अनिवार्य गरेको छ। वातावरण मैत्री गडेउला पालनबाट नगरबाट विसर्जन हुने 37% गल्ने फोहोरलाई घरैमा व्यवस्थापन गर्न सकिन्छ। भान्साबाट निस्कने फोहोरलाई मल बनाउन तालिम र सहुलियतमा कम्पोस्ट बिन वितरण गरिएको छ। सरकारले लिएको दिगो विकास लक्ष्यमा सन् 2030 सम्म खानेपानी र सरसफाइको पहुँच, सहरी फोहोर मैला व्यवस्थापन र जलवायु परिवर्तन अनुकूलित स्मार्ट भिलेजमा 90% लक्ष्य हासिल गर्ने भनिएको छ। तर धनकुटा नगरपालिका अहिले नै 85% भन्दा माथि रहेको नगरपालिकाका वातावरण शाखा प्रमुख उपेन्द्र खनालको भनाइ छ।
दिगो विकास लक्ष्यको 6 नम्बर यो खानेपानी र सरसफाइको पहुँचको कुरा छ एउटा चाहिँ 11 नम्बरमा यो सहरी फोहोर मैला व्यवस्थापनको कुरा छ र अर्को 13 नम्बरमा जलवायु परिवर्तन अनुकूलित त्यो स्मार्ट भिलेजको कुराहरू छन्। यी तिनटै कुराहरूमा हामी चाहिँ अब औसत रूपमा हामी अगाडि छौँ। जस्तो खानेपानी तथा सरसफाइको हेर्ने हो भने सरकारले लिएको 2030 सम्मको लक्ष्यमा 90% भनेको छ। त्यसका समग्रतामा हेर्दाखेरि अब शौचालयको पहुँच, सेनिटेसनका कुरा, यो सरसफाइका कुराहरूमा हेर्ने हो भने हामी अहिले तपाईँको 85 भन्दा माथि छौँ। पाइपको पानी उपलब्धता भन्ने कुरामा पनि हामी अगाडि छौँ।
धनकुटा नगरपालिकाले मरेका जनावर, मानव शौचालय तथा सहरबाट सङ्कलन गरिएको फोहोरको थुप्रोमाथि नै फुलबारी सहितको सुन्दर पार्क बनाएको छ। दुर्गन्धित ठानिएको फोहोरको डङ्गुरमाथि 43 भन्दा बढी जातका फुल ढकमक्क फुलेका छन्। खेर जाने कुनै चिज छैन। सबै फोहोरबाट मोहोर मात्रै होइन, स्वच्छता र सुन्दरता पनि सम्भव छ भन्ने उदाहरण धनकुटा नगरपालिका बनेको छ। यही पहिचान सधैँ कायम राख्न सकेमा धनकुटा नगरपालिका अझै उदाहरणीय बन्ने देखिन्छ। सरोकार जिल्ला ब्युरो, धनकुटा।